पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा रहेका छौँ र मर्चवारको कोटहीमाइ गाउपालिका वार्ड नम्बर 6 को आज अफिसमा रहेका छौँ। वार्ड नम्बर 6 को अफिसमा आज हामीले विशेष गरेर यहाँका वार्ड चेयरम्यान विनोद यादवजीसँग हामीले समसामयिक विषयवस्तु शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, बाटोघाटो निर्माणको सम्बन्धमा, पुल पुलेसो निर्माणको सम्बन्धमा, गरिब आवास कार्यक्रम सम्बन्धमा हामीले विशेष गरेर छलफल गर्नेछौँ। र सबैभन्दा पहिले विनोद यादवजी, यहाँलाई स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
ल धन्यवाद सर, हजुरको च्यानललाई पनि धन्यवाद छ, हाम्रो वडाबाट धन्यवाद छ, हाम्रो हृदयदेखि पनि धन्यवाद छ। हाम्रो समस्या हाम्रो वार्डमा आएर उठाउनु हो, उहाँको लागि हामी हजुरलाई धन्यवाद स्वरूप र हजुरले मर्चवारको जुन समस्या छ, समस्या आएर यहाँ बुझ्नुभयो हाम्रो मर्चवारी मन्दिरमा, हजुरलाई विशेष गरेर हाम्रो हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
अब हामीले सबैभन्दा पहिले आज विशेष गरेर शिक्षामा हामीले जोड दिनेछौँ, किनभने मर्चवार क्षेत्र विगतबाट नै शिक्षामा पछाडि रहेको छ। यहाँका सामन्ती बाहुनहरूले जहिले पनि राज्यबाट पछाडि पारिएको समुदायलाई शिक्षाको पहुँचबाट वञ्चित गरे, जुन कुरा सबैको सामु यथार्थ छ। त्यसै कारणले हामीले आज सबैभन्दा पहिले विनोद यादवजीसँग शिक्षाको बारेमा कुरा गर्नुपर्दा कतिवटा तपाईँको वार्डमा मदरसा र कतिवटा चाहिँ सामुदायिक विद्यालय?
हाम्रोमा मदरसा त एउटा छैन सर, मदरसा हाम्रोमा छैन। हाम्रोमा स्कुल तिनवटा हाम्रो वार्डमा, एउटा 10+2 बोगडी मावि, हाम्रो कृषक मावि बोगडीमा हजुरको आधारभूत हो, कटिया पनि आधारभूत हो। हाम्रोमा शिक्षा एकदम राम्रो छ सर। यो वर्ष हामी 1 देखि 3 सम्म इङ्ग्लिस मिडियम पनि हर्दीमा सञ्चालन गरेछौँ। अब कति सफलता मिल्छ त्यो त विगतमा हेर्ने हो, प्रयास गरेछौँ।
सामुदायिक विद्यालयहरूमा जस्तो तपाईँले भन्दाखेरि कुनै मावि चलेको छ कि छैन अहिले?
चलेछ, चलेछ, हाम्रोमा चलेछ।
चलेको छ। टोटल कति, तिनवटा
स्कुल तिनवटा, मावि एउटा एउटा।
मावि एउटा। अनि शिक्षकको परिपूर्ति कसरी भइरहेको छ?
अब त्यही गाउँपालिका शिक्षक जहाँ जहाँ बाँकी थियो त्यही परिपूर्ति गरेछौँ गाउँपालिकाबाट।
जस्तो हामीले विगतमा हामी सानसानो हुँदाखेरि के सुन्ने गर्छौँ भने मर्चवारतिर त्यहाँका जो जमिनदारहरू थिए, जो शासकहरू थिए, यहाँका जो दलित होस्, मुस्लिम होस् अथवा राज्यबाट पछाडि पारिएका ती पिछडा वर्गलाई शिक्षाबाट वञ्चित गरिन्थ्यो। के अहिले मर्चवारमा अथवा तपाईँको वडामा परिवर्तन भएको छ शिक्षामा, कि अहिले पनि जमिनदारी प्रथा हाबी रहेको छ?
हाम्रोमा त्यस्ता छैन। अब त्यो पहिलाको बात होला, तर हामी जबसम्म 2074 देखि यता निर्वाचित भएपछि शिक्षाको र त्यो जुन हाम्रो दलित भन्नुभयो त्यो भेदभाव हाम्रो ब्राह्मण, मुस्लिम, यादव सबै जातपात मिलेर बस्छन्, हाम्रोमा भेदभाव छैन। हाम्रो वार्डमा त्यस्तो पनि छैन।
यदि हामी अब कुरा गर्छौँ, यदि तपाईँको वडामा कुनै दलित मोर्चा बित्छ अथवा कुनै मुस्लिम बित्छ भने उसको दाह संस्कारमा जानको लागि राज्यबाट उच्च जात कहलिएका अथवा राज्यका शासन प्रशासनमा हाली मुहाली विगतदेखि नै रहेका के ब्राह्मणहरू दाह संस्कारमा समावेश हुन्छ तपाईँको यो वडामा?
हाम्रोमा जान्छन् सबै मुस्लिम ब्राह्मण सबै जात मिलेर जान्छन्। सबैको मुस्लिम मर्छ भने उहाँको जनाजामा सबै जान्छ, ब्राह्मण मर्छ उहाँको दाह संस्कारमा, दलित मर्छ तब पनि सबै जान्छन्।
तर हामीले फिल्डवर्क गर्दाखेरि हामीले बुझ्दाखेरि त तपाईँको वडाको कुनै दलित यदि बित्छ भने उसको दाह संस्कारमा त यहाँको ब्राह्मणहरू जाँदैनन् अहिले पनि भन्ने सुनेको थियो।
होइन, त्यस्तो छैन। पहिला थियो होला, हामीलाई थाहा छैन।
हजुर,
अहिले राजनीतिक प्रवेश छ, राजनीतिक प्रवेशमा सबै नेतागिरी गर्ने हो, सबै पुग्छन्, सबै दलबाट मान्छे सबै पुग्छन्, हरेक जातिको मान्छे पुग्छन्।
हजुर, सबै
जाति व्यक्ति भन्न मिल्छ तर जात भन्न मिल्दैन।
जाति भन्न मिलेन। अलिकति अब हामीले कुरा गर्नुपर्दाखेरि शिक्षाको सम्बन्धमा अलिकति शिक्षाको परिपूर्ति मर्चवारमा धेरै नै गाह्रो छ।
त्यो
शिक्षकहरूको दरबन्दी नपुगेको अवस्था जता गए त्यति सुनिन्छ। तपाईँको वडामा के छ, अलिकति चर्चा गरिदिनु।
त्यो त समस्या हाम्रो वडा होइन सर, हाम्रो मर्चवारमा समस्या छ। त्यो राज्यैबाट हामी विभेद पाएछौँ। हाम्रो जति स्कुल छ दरबन्दी टिचर कहाँ छन्? दरबन्दी टिचर भए पनि जुन हाम्रो गाउँपालिकाले पैसा खुवाउँछ त्यो गाउँपालिका शिक्षकलाई त्यो अर्को फन्डमा त्यो पैसा लाग्छ। अब मास्टर नपुगे दरबन्दी हजुरको यही मझगाउँमा बहुमुखी क्याम्पस छ, हाम्रो ओडबनियामा भी छ, बोगडीमा भी छ, मर्जादपुरमा भी छ, लालबिहारीमा भी छ। तर मावि त स्कुल चल्यो तर थायी दरबन्दी हाम्रोमा छैन, बहुत न्यून छ। अब त्यही गाउँपालिका हजुरको समथिङ 2 करोड तलब, समथिङ 2 करोड तलब त्यही गाउँपालिका शिक्षकलाई खुवाउँछन् सालमा गाउँपालिकैबाट।
अलिकति कुरा गर्नुपर्दा तपाईँ जसपाबाट निर्वाचित हुनुहुन्छ, गाउँपालिका अध्यक्ष बालकिशन तिवारी लोसपाबाट, लोकतान्त्रिक समाजवादी पार्टी, फरक पार्टीबाट तपाईँहरू हुनुहुन्छ।
हजुर।
तपाईँहरू बिचको सम्बन्ध कस्तो छ?
अब सम्बन्ध के हाम्रो वैचारिक त्यो त पार्टी जुनसुकै पार्टीबाट हामी निर्वाचित भएपछि विचार नमिलेपछि तर हाम्रो गाउँपालिकाको मुद्दा जुन एजेन्डा छ, जुन उहाँको एजेन्डा छ, हाम्रो एजेन्डा छ, कृषि स्वास्थ्य र शिक्षामा जोड दिने त्यो त सबैको एजेन्डा हो। हाम्रो वैचारिक मिलाप हुँदैन भने हामी कानुन जुन राज्यले कानुन बनाएछ त्यसलाई टेकेर काम गर्ने हो। उहाँको वैचारिक मिलाप हाम्रो वैचारिक मिलाप त्यो अर्कै भयो। उहाँ अर्को पार्टीबाट निर्वाचित हुनुभयो, मैले जसपाबाट निर्वाचित भयो त्यो अर्कै हो। तर हाम्रो बोर्डको जुन मिटिङ हुन्छ त्यसमा त जुन जायज छ त्यसमा त हामी केही नभन्ने, नजायज कुरा उठाउँदाखेरि त विरोध गर्ने हाम्रो दायित्व हो, हामी गर्छौँ। प्रतिपक्षमा हामी छौँ त को गर्ने विरोध?
अलिकति कतिको गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ कि अलिकति मात्रै गाह्रो पर्छ तपाईँलाई?
होइन, जुन नयाँ नयाँ निर्वाचित भएछन् उहाँलाई गाह्रो छ। हामी त 2074 र 74बाट खेलेछौँ यसमा, हामी सबै बुझेछौँ। हाम्रो कर्मचारी जुन छन् एकदम सहयोगी मान्छे, जो अब जायज कुरा हामी गराउने हो त के गाह्रो छ सर? नजायज कुरा गराउने हो भने हामीलाई गाह्रो पर्छ। अब जायज कुरा गराउने त जुनसुकै 12 बजे रातको मान्छेको काम हुन्छ नि।
बालकिशन तिवारीजी गाउँपालिका अध्यक्षजी चुनाव जितेपछि तपाईँको वडामा कतिको आउनुहुन्छ?
उहाँको सहभागिता छैन त्यति।
उहाँको सहभागिता देखिएन।
अब एक्लै आउनुभयो होला, तर हाम्रो निगरानीमा उहाँ आउनुभएको छैन।
अनि अब अलिकति स्वास्थ्य सम्बन्धी हामीले कुरा गरौँ। अलिकति स्वास्थ्यमा हेर्ने हो भने स्वास्थ्य चौकीहरूमा डाक्टरको अभाव एकातिर देखिएछ, औषधिको अभाव अर्कोतिर देखिएछ। तपाईँ एउटा स्थानीय सरकार को नेतृत्व गर्दै हुनुहुन्छ, वार्ड चेयरम्यान हुनुहुन्छ। यस्तो अवस्थामा गरिब जनता अथवा चाहिँ निमुखा जनताको स्वास्थ्यमा पहुँच पुर्याउनको लागि वडाबाट कस्तो पहल गर्दै हुनुहुन्छ?
अब 2074 हामी निर्वाचित हुँदा सर हाम्रो वडामा एउटा रोड एउटा गिट्टी थिएन। 2000 निर्वाचित हुँदा हाम्रो त्यो 2074मा चुनावमा हाम्रो यहाँ प्रमुख चन्द्रभूषणजी जित्नुभएको थियो। यहाँको मान्छे सेवाग्राहीलाई लिन, औषधि लिन र वडा कार्यालयमा सेवाग्राही लिन पर्सामा जानु पर्थ्यो, कठिया जानु पर्थ्यो। 2074 पछि हामी निर्वाचित हुँदाखेरि वडा कार्यालय यहीँ गाउँठाउँमा यहीँ मर्चुवारी बनाए, हेलिपोस्ट हजुरको बनाए, एम्बुलेन्स लाए, ल्याब सञ्चालन गराए, हामी बर्थिङ सेन्टर त सामान लाए। तर प्रविधिको कारण फेरि 79मा चुनाव आयो, गाउँपालिका उहाँ हार्नुभयो, प्रविधिको कारण ल्याब हामी बर्थिङ सेन्टर सञ्चालन गर्न सकिन्न। तर पहिलाको र अहिलेको हजुरको हेर्नुहोस्, यही धर्मशाला 1,75,000को लगानीमा लगाएछौँ। पहिला र अहिलेको बहुत परिवर्तन छ।
अनि अलिकति हामीले कुरा गर्नुपर्दा जातीय विभेद कहिलेकाहीँ विभिन्न गाउँमा हेर्दाखेरि त्यो दलितलाई हे यहाँ आऊ रे, यहाँ आऊ रे भन्छन् है उच्च जातिका ब्राह्मणहरूले। यस्तो अवस्थामा कुनै दलितले तपाईँ कहाँ उजुरी यदि हाल्न आयो भने ल मलाई विभेदमा परेँ, म राज्यबाट पछाडि पारिएको, तपाईँ त्यो बाहुनसँग डराउनुहुन्छ अथवा कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ?
कहाँ डराउने, हाम्रोमा त्यस्तो मान्छे छैनन्। हाम्रो वार्डमा यहाँ विभेद नामको चिजै छैन। सबै मिलेर बस्छन्। ब्राह्मण होस्, यादव होस्, मुराउ होस्, हरिजन होस्, जुन जुनसुकै थरको हुन् सबै मिलेर बस्छन्। यस्तो हाम्रो केही छैन, शासक छैनन्।
यदि कुनै दलितले उजुरी हाल्न आयो भने तपाईँ कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
दलितले आयो भने तुरन्त एक्सन लिने हो, किन कारवाही गर्ने?
तुरन्त। ए ए ए ए
तुरन्त गएर एक्सन लिने किन भन्नु पर्यो उहाँलाई? उहाँको अधिकार र हाम्रो अधिकार त एउटै हो।
हजुर, भनेपछि तपाईँ डराउनुहुन्न?
हाम्रोमा त्यस्तो
नडराउने है? ए ए
कहाँ डराउने हामी?
डराउने वहीसँग, भगवानसँग। हामी गलत काम गरेको छैनौँ सर, त किन डराउने कसैसँग? गलत छु भने त सबैसित डराउने, गलत छैन भने सबैसित एक्सन लिने।
अब अलिकति गरिब आवास कार्यक्रम अन्तर्गत गरिबहरूलाई तपाईँको कार्यकालमा कतिवटा गरिबले चाहिँ घर पाए त्यो भनिदिनु न।
घर त हाम्रो वार्डमा गाउँपालिकामा सबभन्दा बढी घर बनाउने हाम्रै वार्डमा हो, तर 2074 पहिलाको पालामा, यो पालोमा घर आएको छैन, एउटा मात्रै आएछ घर।
हजुर। तपाईँको वार्डमा अहिले चाहिँ एउटा मात्रै घर आयो
यो 2 सालमा, यो कार्यकालमा।
2 सालमै, किन होला यस्तो भएको?
अब पहिला हाम्रो प्रमुखजी त्यो जुन सुडुल हुन्थ्यो त्यो पैसा गाउँपालिकैबाट लगाउँथे।
हजुर हजुर।
यो पालि 2 सालदेखि गाउँपालिकाबाट विनियोजन रकमै विनियोजन गरे छैन, कहाँबाट बन्ने? पहिला त एक सालमा 5वटा 7वटा हाम्रो वार्डमा पर्थ्यो। सबभन्दा बढी त हजुरसँग मैले भने नि सबभन्दा घर बनाउने हाम्रै वार्डमा छन्। हाम्रो वार्डमा समथिङ त्यस्तो हेऱ्यो भने 2, 4, 5वटा मात्रै मिल्छ, नै त सबैको बनिहालेछ। एकदम न्यून कि उहाँको आवश्यकतै छ। अब आवश्यकता दिने भने राज्यको सेवा सुविधा सबै खोज्छन्, सबै लिन्छन्, तर त्यस्तो मान्छे 4-5वटा मात्र होलान् कि उहाँको घरै छैन, अरू त सबै छ।
अरू सबै छ। अब त्यो घर नभएकाहरूलाई कसरी तपाईँले अब गर्नुहुन्छ? तपाईँको कार्यकाल 2 वर्ष पुरा भएको छ, अझै 3 वर्ष बाँकी छ। त्यो 3 वर्षमा तपाईँले सम्भव छ उनीहरूलाई पनि आवास बनाइदिने?
सम्भव छ। हामी प्रयास गरेछौँ। हाम्रो एउटा गरिबी निवारण संस्था छ, उहाँलाई लाएर अनुगमन गराएर सबैको फोटो सोटो सबैको नाम हामी सिफारिस वडाबाट सबै गरेछौँ सर।
हजुर।
तर त्यो अमेर एनजिओ मार्फत हो, त्यसमा एकदम सौमा 100% भन्न सकिन्न कि त्यो बनाउनै छ। तर उहाँको हामी प्रयास गरेछौँ, भन्नुभएछ कि 1-1.5 महिनामा म बनाउँछु सबै गरी। हामी सबैको डकुमेन्ट फोटो या वडाबाट सिफारिस सबै पठाइसकेछौँ। गरिबी निवारण एउटा संस्था।
अनि अब चापाकलको सम्बन्धमा कतिपय हामीले फिल्डवर्क गऱ्यौँ, विभिन्न क्षेत्रमा गयौँ र हामीले त्यहाँ विभिन्न क्षेत्रमा हेर्दाखेरि कतिपय अहिले पनि यति गरिबीको रेखामुनि दलितहरू रहेका छन्, अर्काको धारामा गएर अर्काको चापाकलमा गएर पानी ल्याएर पानी खानुपर्ने बाध्यता छ। र यसरी यस्तो अवस्थामा राज्यले कति दलितहरू पछाडि छन् भन्ने कुरा त्यो कुराले पुष्टि गरेका छ। तपाईँको वडामा त्यस्ता दलितहरू छन् जो अहिले पनि उनका घरमा चापाकल छैन, अरूको घरमा गएर पानी लिएर आएर मात्र पानी खान पाउँछन् भन्ने त्यस्तो बाध्यता भएका दलितहरू छन्?
हाम्रोमा त्यस्ता छैन, तर एक समस्या छ सर। त्यो जुन हामी पानी खाने शुद्ध योग पानी हुन्छ सबैको छैन, तर हाम्रोमा यस्तो छैनन् कि उहाँको चापाकल छैन। चापाकल छ तर माथिको छ, 50 फुट 60 फुट 70 फुट, तर उहाँ जुन आर्सेनिक हुन्छ, गहराईको पानी हुन्छ, सबैको छैन। तर हामी 2074 देखि यता धेरै प्रयास गरेछौँ। हाम्रोमा 1000 घर धुरी होला त समथिङ 500 500 700 घरमा त्यो गहराईको पाइप हामी हालिसकेछौँ।
अलिकति हामीले हेर्दाखेरि विभिन्न ठाउँमा दलितका बच्चाहरू बिचैमा पढाइ छाडिरहेका छन्। उनीहरू चाहिँ कमसेकम उनीहरूलाई आधारभूत शिक्षा जो छ त्यो आधारभूत शिक्षा पुरा गरेर कमसेकम हाई स्कुलसम्म पढाइदिने राज्यको कर्तव्य पनि आउँछ, कक्षा 10सम्म केही नभए पनि। तर कक्षा 10सम्म होइन कि 8 नपढिकन पनि बिचैमा छाड्ने गरिबीका कारणले, त्यस्तो अवस्थामा यदि तपाईँको वडामा कोही दलित आउँछ, मैले मेरो बच्चालाई पढाउन सकिनँ, तपाईँले सहयोग गरिदिन पर्यो, पढाइदिन पर्यो, त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
त्यो त गर्ने हो सर, त्यो त हाम्रो जिम्मेदारी कर्तव्य हो। तर हामी त कोही नआउँदाखेरि हामीसँग कोही आए छैनन् तब पनि मैले पहल गरेको छु। इङ्ग्लिस मिडियम सबैलाई पैसा हुँदैन पढाउन, तर आफ्नो बजेट काटेर म 5-5 7 लाख जति लाग्छ त्यो हाम्रो इङ्ग्लिस मिडियम किताब बुक झोला लिएर सबै यहीँ हर्दीमा खोलाइन्छ। 1देखि 3सम्म यो साल मैले पहल गरेको छु। अर्को साल त्यही बजेट अरू बढाएर त्यो 5सम्म गरिदिने। किन बोर्डिङ पढाउनु पर्यो? सबैको पैसा दिने कहाँसम्म हुन्छ? 500 जुन ज्यालादारी गर्छन् उहाँ कहाँ महिनामा 1200 1300 फिस दिन सक्छन्? हामी गरेछौँ। अब सफलता कति मिल्छ यो मर्चवारी माईको आशीर्वादले जान। मैले हाम्रो सोच छ कि 10सम्म गराइदियो भने हाम्रो यो वडामा सबै पढ लिन्छन् इङ्ग्लिस मिडियम।
अब तपाईँको वडामा मदरसाहरू पनि होलान्, फरक धर्मावलम्बीहरूको, जो इस्लाम धर्मावलम्बीहरूको ए मदरसा छैनन् होइन, मस्जिदहरू छन्, ती मस्जिदमा तपाईँले बजेट हाल्नु भएको छ हाल्नु भएको छैन?
छैन हाम्रोमा, हाम्रोमा मस्जिद छैन सर, तर जुन हाम्रो मुस्लिम समुदाय छन् त्यो त हाम्रो एकदम क्लोज हुन्।
मस्जिद पनि छैन। हजुर। ए, क्लोज हुन्। भनेपछि उनीहरूले यदि सहयोग माग्न आयो भने ल चाहिँ एउटा मदरसा खोलौँ न त अथवा एउटा मस्जिद बनाउँ न त भन्दाखेरि तपाईँ अगाडि बढ्नुहुन्छ?
एकदम एकदम बढ्ने हो। हामी हिन्दू भएर मन्दिर बनाउँछौँ त उहाँको पनि त पूजा आस्था छ, पूजा गर्ने आस्था छ त बनाइदिने।
अगाडि बढ्नु।
अब पहल गर्नु पर्यो उहाँलाई, जग्गा यकिन गर्नु पर्यो। हामी त बजेट विनियोजन गर्ने मात्रै हो। आउनुभयो त तुरन्त दिन्छु पैसा बनाउनु,
यदि उहाँहरूले पहल गर्नुभयो, जग्गा खोज्नुभयो भने तपाईँ मस्जिद अथवा मदरसाको लागि पैसा दिनुहुन्छ।
तुरन्त पैसा तुरन्त दिन्छु।
ए, अब अलिकति हामीले कुरा गर्नु पर्दाखेरि तपाईँको वार्ड नम्बर 6 मा मन्दिरमा कतिवटा मन्दिरमा तपाईँले रङरोगनको लागि पैसा हाल्नुभयो, कतिवटा मन्दिरमा पुनर्निर्माणको लागि हाल्नुभयो, अलिकति जानकारी गराउनुहोस्।
हाम्रोमा जति मन्दिर छ सर, जुन दसैँको बेला आउँछ, जसमा रङ रोगन छैन, हामी पैसा मात्र दिने हो। उहाँ जुन हुन्छन् पुजारी, जसले बनाएछ, जसको घरमा छ, उहाँ आफै लगाउँछन्। मन्दिरलाई सबै मन्दिरलाई दिइहाल्छन्, कुनै मन्दिर छोड्दैनन्। त अब यही छ सर, 1,50,000 नदिने, 5,000, 7,000, 10,000, 3,000 जसरी जसको खर्च हुन्छ त्यो त हामी दिइहाल्छौँ।
यदि कुनै गरिब यदि आयो भने ल हजुर मैले चाहिँ औषधि उपचार गराउन सकिनँ, म थला परेँ, मेरो अथवा मेरो परिवार थला पऱ्यो भने तपाईँ के हस्पिटलसम्म उसले पुर्याउन सक्नुहुन्छ आफ्नो वडाको मान्छे?
खास आफ्नो वडाको होइन सर, मर्चवारको जहाँ पनि जुनसुकै वडाबाट आए पनि, जुनसुकै गाउँपालिकाबाट, त्यो सरकारको बजेट होइन, आफ्नै खोल्तीबाट म पैसा दिइदिन्छु।
हुन्छ, यहाँले हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल सर, धन्यवाद। हजुर आएर हाम्रो समस्या बुझिदिनु भयो, हाम्रो आवाज उठाउनु भयो, उहाँको लागि हाम्रो तर्फबाट, हाम्रो वडाको तर्फबाट हजुरलाई धन्यवाद र पुरै मर्चवारको तर्फबाट हजुरलाई धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामी कोटहीमाइ गाउपालिका वार्ड नम्बर 6 मा रहेका थियौँ र यहाँका वार्ड चेयरम्यान विनोद यादवसँग हामीले समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजका लागि हाम्रो पश्चिम मधेस मिडियाको समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।